फेदिखोला गाउँपालिका कृषि प्रदर्शनीमा चाहिँ यहाँ भैँसी पनि प्रदर्शनीमा राख्नु भएको छ। अनि उतापट्टि बाख्राहरू, बोकाहरू, खसीहरू प्रदर्शनीमा राखिएको छ। यो बोका कमसेकम 90 देखि 100 किलोको र 2 वर्ष पुरानो चाहिँ रहेछ यो बोका।
सर्दिया गाउँपालिका अध्यक्ष श्री घनश्याम सुवेदीज्यू प्रमुख अतिथिको आसन ग्रहण भइसकेको छ। यस पश्चात
अघि मैले यो बोकाको मालिकसँग कुरा गरेको थिएँ र भिडियो चाहिँ मैले युट्युबमा भ्लगको लागि बनाएको छु।
विशिष्ट अतिथि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिवज्यू वासुदेव रेग्मीज्यू, उहाँ यो कार्यक्रममा पाल्नु भएको थियो, सायद गए जस्तो लाग्छ मलाई, उहाँको एउटा कार्यक्रम छ भन्नुभएको थियो,
भ्लगमा गएर हेर्न सक्नुहुन्छ। युट्युब च्यानल स्याङ्जाली भाइरल बोय रहेको छ। त्यहाँ गएर सम्पूर्ण भिडियोहरू तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। स्याङ्जाली भाइरल बोय युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
उहाँलाई पनि स्मरण गर्न चाहे।
त्यहाँ मैले सम्पूर्ण विवरणहरू समेटेर भिडियो बनाएको छु।
त्यसै गरी फेदीखोला गाउँपालिकाका उपाध्यक्ष श्री देउकुमारी गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
र यहाँ यसरी यो फेदिखोला गाउँपालिका रङ्गशालामा यो भइरहेको प्रदर्शनी कृषि प्रदर्शनी मेलामा चाहिँ यसरी बाख्रा, भैँसी, कुखुराहरू प्रदर्शनीमा राखिएको छ।
प्रमुख प्रशासकीय अधिकृत अध्यक्षता गरिरहनु भएको छ। बाली संरक्षण प्रयोगशाला गण्डकी प्रदेश पोखराका प्रमुख श्री शालिग्राम अधिकारीज्यूलाई
आफ्नो आफ्नो घरमा भएका हरेक किसिमका चिजहरू, नगदे बालीहरू, फलफुल, पशुपक्षी हरेक कुराहरू यहाँ प्रदर्शनीमा राखिएको छ।
आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी माटो परीक्षण प्रयोगशाला
अनि यहाँ भाले, पोथी, अनि यो खालको कुखुरा, विभिन्न किसिमका फरक फरक किसिमका कुखुराहरू पनि यहाँ प्रदर्शनमा राखिएछ।
प्रदेश कृषि प्रयोगशाला भन्ने छ, प्रदेश कृषि प्रयोगशाला गण्डकी प्रदेश पोखराका प्रमुख सुरज पाण्डेज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी कृषि व्यवसाय प्रवर्धन तथा तालिम केन्द्र पोखराका प्रमुख विनोद हमालज्यू, मैले देखिरहेको छैन, तर हामी निमन्त्रणा गरेका थियौँ।